विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन्।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म फेरि पनि बागखोलामा आइसकेको छु र त्यो बागखोलामा यहाँनिर ठुलै भिडहरू जमातहरू लागिरहेका छन्। यो भिड अहिले निकै लामो समय पछाडि फेरि यत्रो ठुलो भिड बढिरहेका छन्। यो भिडले पक्कै पनि फेरि पनि देश परिवर्तनको लागि ल्याउन सक्छ भन्ने मलाई जहाँसम्म लागिरहेका छ। दर्शकवृन्द, यो निकै लामो समय पछाडि यो भिडहरू बढिरहेका छन्, देख्न सक्नुहुन्छ यहाँनिर। निकै लामो समय पछाडि यसरी यहाँनिर यो भिडहरू बढिराख्दाखेरि ल हाम्रो कसले नजा भन्नुभयो तपाईँलाई?
मलाई कसले बोक्छ? म आफै हिँड्छु, जान्छु। देशको लागि मट्टी कसम खाएको छ हामीले, हाम्रो देश बनाउनुको लागि माटोबाट जन्मे माटोमा जाने हो।
तपाईँ जानुहुन्छ? कसरी नजानु हो भने त घरमै सुत्थे कि अरे?
र घरमै सुत्छु। किन म श्रमदाता हुँ। हर श्रमबार शनिबार म हमेसा आउँछु। भोलिदेखि फेरि 7 दिन म त थेरापी गर्नु जान्छु।
तपाईँलाई सक्नुहुन्न भनेर यहीँ बस्नु भन्नुभएको होला नि त।
त्यसो भन्छ नि, अब भन्नु त भन्छ नि। अनि अब
तपाईँलाई सबैले माया गरेर यहाँ बस्नु भन्नुभएको हो के?
होइन, भन्नु त माया गर्छ, तर आफ्नो देशको माया गर्नुलाई जानु पर्यो नि त। मान्छेले विदेशको मान्छेले नि त्यस्तो बुढाले नि गर्छ भनेर मलाई सहायक पठाउँदैछ, खाँदैछु। तर उहाँहरूलाई मैले नचिने पनि उनीहरूले दिएको, उनीहरूलाई म आशीर्वाद दिन्छु हर समय। हाम्रो यो सेरादिनले मलाई, सुन्नुभयो, सेरादिनले मलाई न्यू लाइफ बनायो, नयाँ जिन्दगी। हाम्रो मेयर साहबले सबैलाई चिनायो, तपाईँहरूले संसार देखायो मिडिया। मैले अब कहाँ अमेरिकाको मान्छेले पनि मलाई पठाउँछ, उता युकेको मान्छेले पनि मलाई सर चिन्ने मौका पायो, मलाई पैसा पठाउँछ।
चिन्ने मौका पायो,
मैले बाबा तिमीहरूको कहिले तिर्नु हौ यो भनेर म भन्छु। त्यो लाएर यता आउँदा गोजीमा लगाइन्छ, वहाँबाट कति कति पठाइसक्यो। यस्तो भिआइपी टिकट त कति पठायो पठायो, 5500को टिकट त मलाई। अनि
कतिको खुसी हुनुहुन्छ त्यस्तो माया पाउँदा?
म त बेसरी खुसी हुन्छु, तर मलाई के लाग्छ भने अर्काको मलाई भारी पर्यो, कहिले तिर्नु जस्तो लाग्छ मलाई। अब यो हाम्रो महावीर पुन साहबले लेखेको किताब मलाई एउटाले पठाएको छ। र
पढ्नु सक्नुहुन्छ?
बेलुका यो चस्मा त म लगाउँछु, त्यो बिजुलीमा पढ्छु बेलुका।
ए पढ्नुहुन्छ। एकचोटि जय श्रमदान भनिदिनु कसै, एकचोटि कराइदिनु न कसेर जय श्रमदान भनिदिनु।
हजुर, के भन्छ? जय श्रमदान।
धन्यवाद, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, यति बेला चाहिँ हामी यो बागखोलाको भिड मैले देखाइरहेको छु। आज यहाँनिर निकै ठुलो भिडहरू जमातहरू बढिरहेका छन्, देख्न सक्नुहुन्छ यहाँनिर यसरी।
खानेपानीको आशिष गुरु आउनु छ, खानेपानीको आशिष गुरु।
ल यहाँ चाहिँ आँखाले नभ्याउन सकिने यतिखेर देख्न सक्नुहुन्छ। यहाँनिर सबैजना आफ्नो सामान छान्नमा व्यस्त हुनुहुन्छ। यहाँनिर यसरी चाहिँ सबैजना भिड भिड भिडमा छ, सबैजना देख्न सक्नुहुन्छ। अलिकति अनएक्सपेक्टेड जुन चाहिँ सोच्दै नसोचेको भिड, लामो समय पछाडि यसरी भिड बढिसके पछाडि। ल।
आशिष गुरु, आशिष गुरु, आशिष थोरै अगाडि गरिदिनु, थोरै अगाडि, थोरै मात्र अगाडि।
दर्शकवृन्द, यो दृश्य भनेको कुनै मेला होइन, कुनै मेला पनि होइन, कुनै पर्व पनि होइन, कुनै चाडमा भेला भएको पनि होइन। यो भेला भनेको श्रम अभियान चलाउनको लागि, देशको विकास गर्नको लागि, देश बनाउनको लागि यतिखेर चाहिँ लागिपरेका यी श्रमदाताहरूको भिड हो। यति बेला चाहिँ बागखोलामा कोकाको पाइप पुर्नको लागि यतिखेर चाहिँ जुटेका यी श्रमदाताहरूको भिड हो यो।
पछाडि पनि नसर्मलाइकन सुनिदिनु होला। आज हामी श्रमदान गर्न आएको छौँ। आज हाम्रो उपस्थिति ठिक ठिकैको छ होइन, ठिक ठिकैको छ। अब हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनुहोला। अब हामी एकछिनमा काम गर्न जान्छौँ होइन। यो भाषणभन्दा पनि सेफ्टीको कुरा हो, तपाईँको सुरक्षाको कुरा हो, सुन्नुहोला सबैले है। नचल्दिनु होला, नचल्दिनु होला। अहिले हामी यताबाट जान्छौँ, हाम्रो महाकुमजीले अगाडि लानुहुन्छ हामीलाई। महाकुमजी रेडी हो? कता हो?
हजुर सर।
कहाँ हो खोइ? ए त्यहाँ माथि है। उहाँलाई पछाउँदै पछाउँदै हामी जान्छौँ। ध्यान दिउ है। जाँदाखेरि हामीले औजार बोक्छौँ, हाम्रो खन्ती छ, मसिनो रडको के अरे टुक्राहरू, ठुलो झम्पल पनि छ, बेल्चा गैँती होइन, चार प्रकारका, अनि के अरे घन र तपाईँको चाहिँ नि एउटा सानो ऊ पनि होला है। त्यो कुराहरू बोकेर जान्छौँ। ध्यान दिउ है, ध्यान दिउ है, सबैले लाइन लागेर जान्छौँ, कोही पनि तछाड मछाड गर्दैनौँ। ध्यान दिउ हो, ध्यान दिउ है। हिँड्न नसक्ने मान्छेहरू यहीँ बस्छन्, त्यस्तो मान्छे आउनु भएको छ भने यहीँ बस्नुहुन्छ है। हिँड्न नसक्ने बुढापाका कोही आउनु भएको छ भने होइन, तपाईँको चाहिँ नि हाम्रो अग्रज सिनियर सिटिजन्स यहीँ बस्नुहुन्छ, दुईजना हुनुहुन्छ होला सायद। हिँड्न सक्ने मान्छेहरू हामी त्यहाँ जान्छौँ, पानी पनि लगेर जान्छौँ। पानी खानु मन लाग्छ भरे होइन, त्यहाँ पानी लिएको होला, पानी पनि यसो चाहिँ नि होइन काँधमा बोकेर लान्छौँ, औजार मात्रै बोकेर जाँदैनौँ, भरे उता माथि जङ्गलमा पानी हुँदैन। त्यसले गर्दाखेरि अलि बलियो बलियो खालको होइन मान्छेले पानी र झम्पल दुईटा, ए के अरे खन्ती अथवा बेल्चा अथवा पानी मात्रै बोक्दा पनि हुन्छ। मान्छे हामी आज के अरे ठिक ठिकै छौँ, खासै धेरै छैन होइन। र हामीले चाहिँ नि त्यो कुराहरू बोकेर माथि लान्छौँ, लगेर गएको औजार माथि छोडेर आउँदैनौँ, माथि औजार छोडेर आउँदैनौँ। कोही नयाँ मान्छे पनि हुनुहुन्छ होला, पुरानोलाई त थाहा छँदैछ होइन, नयाँ मान्छेहरूको लागि मैले जानकारी गराउन चाहन्छु। हामी यो चाहिँ नि बराह क्षेत्र नगरपालिका पर्छ, यो धरान पर्दैन, पटनाली खोलादेखि उता मात्रै धरान, यता बराह क्षेत्र नगरपालिकाको कटारे भन्ने गाउँतिर छौँ है। यहाँदेखि यता मासतिर चाहिँ नि हाम्रो आज काम हुन्छ। सबैले सकेको काम गर्छौँ हामी, कोही कसैले ठग्दैनौँ होइन। श्रमदाता ठग्ने मान्छे पनि होइन, त्यसले गर्दाखेरि हामी ठग्ने कुरा पनि आउँदैन। तर एक दुईजनाले चाहिँ होइन, एक दुईजनाले चाहिँ ठग्नु हुँदैन, देशलाई ठग्ने होइन, देशलाई ठग्नु हुँदैन। ध्यान दिउ है, ध्यान दिउ, नबोल्नु त्यहाँ आवश्यक छैन है, त्यो यो चाहिँ आवश्यक छ मैले भनेको है। देशलाई ठग्नु हुँदैन, हामीले देशलाई ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन। देशलाई ठगेकै कारणले हाम्रो देश नबने होइन है। अरू देश कहाँदेखि कहाँ पुगिसक्यो, उसको घरमा गएर हामी गोठाला बस्नुपर्ने स्थिति भइसक्यो। हामी चाहिँ उहिले उहिलेको हाम्रो इतिहास यति लामो हो कि हामी नेपाल समृद्ध देश भनेर चिनिँदा त उनीहरू त जन्मै भएको थिएन, त्यसो देशले कहाँ पुग्यो पुग्यो, किनभने उनीहरूले आफ्नो देशलाई ठगेन क्या। हामी त ठग्नु मन लाग्यो, आमालाई नै ठगिहाल्छौँ, बाउलाई ठगिहाल्छौँ होइन। आमा र बाउलाई ठग्नेले देशलाई ठग्दैन होइन, हो कि भन्नु त? स्कुल पठाएको भागेर खोलामा पौडी त्यस्ता खालको हुर्किएकै त्यसरी हामी होइन। कतिखेर ठगौँ भन्ने लागिरहन्छ नेपालीलाई, तर अब ठग्ने परम्परालाई तोडेर अब देशलाई ढोग्ने र माया गर्ने होइन संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ, श्रम संस्कृतिको सुरुवात गरिरहेका छौँ। अब चाहिँ देश बन्छ। तपाईँहरूले काम गर्नुपर्छ, सकेको काम गर्नैपर्छ, सकेको नसकेको गर्नु बेसरी भने होइन, सकेको गर्नुपर्छ। तर काम गर्छु भनेर यतिका मान्छे यहाँ आउनु यसले के सङ्केत दिन्छ भने अब देश हाम्रो बन्नेछ भन्ने दिन्छ।
यो यहाँ मात्रै होइन, नेपालभरि चलिरहेछ आज श्रमदान होइन। झापा, बिर्तामोड, उता दमकतिर, इलामतिर, ऊ बाँसथानतिर, कता हो कता, सबैतिर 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 हाम्रो श्रमदान भइरहेछ है। त्यसो भएको कारणले सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुनको गहना लगाएर आउनु भएको छ भने, आउनु भएको छैन होला, देखेको छुइनँ, कोही कसैले लगाएर आएको छ भने त्यो गहना फुकालेर होइन चेनवाला ब्याग अथवा केमा बोक्दाखेरि राम्रो हुन्छ होला। माथितिर गएर सेउलाले उनेर ऊ भयो भने खतम, के अरे हराउँछ। मोबाइल सबैसँग छ होला होइन? हो, कसैको मोबाइल झरेको भेट्यो भने के गर्छौँ हामी? हो, त्यो चिज स्विच अफ गरेर राख्नु है। तर मोबाइल भुइँमा नझरोस् भन्न खातिर आफ्नो सामानको हिफाजत आफैले गर्ने हो, तपाईँहरू आफैले गर्ने हो है। तपाईँको गोजीको मोबाइलको गोठाला म बसेर मेरो गोजीको मोबाइलको गोठाला तपाईँ बसेर हुनेवाला छैन, त्यो पनि याद गर्नु है। हामी त्यहाँ जाँदाखेरि ढुङ्गाहरू पल्टाउँदैनौँ, ढुङ्गा पल्टायो भने तल मान्छेलाई लाग्छ, त्यसले गर्दाखेरि हिँड्दाखेरि बिस्तारै हिँड्छौँ, कमिलाको तान जस्तो हिँड्छौँ होइन, तर ढुङ्गा पल्टाउँदैनौँ। यहाँ मसिना भाइ बहिनी पनि आएको देख्छु म यो साइडमा होइन। एउटा समूह माथि शिवधारादेखि भेरटारतिर सरसफाइमा पनि लागेका छन् हाम्रो भाइ भतिजाहरू, भान्जाहरू, भान्जीहरू। यता मैले सानो नानीहरू देखिरहेको छु। तपाईँहरूले पनि, मैले बुझेँ, तपाईँहरूले पनि सिक्ने हो काम, काम सिक्नुपर्छ। बाउले मात्रै गरेर बाउको कमाइ खाँदै बसेको कारणले बिग्रियो है। अब छोरा नातिले पनि काम गर्नुपर्छ, जमाना त्यहाँ लैजानुपर्छ, त्यस्तो खालको जमानाको सुरुवात हामीले गर्नुपर्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु म, सबैजनालाई है धन्यवाद छ यहाँहरूलाई। सेफ्टी ब्रिफिङ खासै त्यस्तो केही छैन होइन, त्यस्तो अप्ठ्यारो गाह्रोमा हामी छैनौँ। त्यहाँ पनि हाम्रो चाहिँ अगुवा साथीहरूले काम गरिराख्नुपर्छ, भनिराख्नुपर्छ। अब एउटा श्रमको गीत गाउँ कि जस्तो लाग्यो आज, किन गाउँ? खासै मुडमा चाहिँ छुइनँ है, कति गाउनु भनेर होइन, तपाईँहरूले गाउनुहोस् आज चाहिँ है। ल खै छैन, हाम्रो माइक पनि बिग्रेको छ, हाम्रो होइन नि त, भएन, टु टु गऱ्यो, यहाँ ल्याउनुपर्छ, त्यो यहाँ ल्याउनु, यहाँ ल्याउनुपर्छ क्या त्यो हो। माइकको अगाडि त्यसरी बस्छ क्या हो, त्यहाँनिर हो, त्यहाँनिर।
हेलो हेलो, ल सबैलाई आउँछ कि?
हाम्रो धरती हाम्रो हाम्रै परिवेश, हाम्रो धरती हाम्रो
खै गाउनु न, हात माथि उठाएर गाउनुपर्छ सबैले
परिवेश,
यसरी। पछाडिकोहरूले सुनेन, पछाडिकोहरूले पनि हात उठाउनुपर्छ।
पछाडिकोहरूले पनि हात उठाउनुपर्छ, दुई हात हो त्यसरी।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
जोडाले गाउनुहोस् है। सबैले गाउँदैछ।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ होइन होला?
उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम लोभीलाई फलाऊ यो देश, श्रम लोभीलाई फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ तपाईँहरूलाई। म हुँ श्रमदाता। सबैजनाले भन्नुपर्छ, सबैजनाले नलजाइकन भन्नुपर्छ, देशलाई सम्झेर जोडले भन्नुपर्छ, हर्क साम्पाङ होइन, म हुँ श्रमदाता। मैले अलिकति सुनिनँ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता, त्यो सच्चा श्रमदाता हो, त्यो सच्चा देशभक्त श्रमदाता बन्नुपर्छ तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशसँग जोडिनुहोस्, श्रमसँग जोडिनुहोस्, माटोसँग जोडिनुहोस्, श्रम संस्कृतिसँग जोडिनुहोस्। यो देशको विकृति विरुद्ध, यो देशको कुशासन र भ्रष्टाचार विरुद्ध, यो देशको ढिला सुस्ती अनियमितता बेथिति विरुद्धको एउटा सङ्घर्ष, त्यो विरुद्धको एउटा महाअभियान पनि हो हाम्रो श्रम संस्कृतिको अभियान। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू धेरै धेरैजना आउनुभएको छ, कोही धरान बाहिरबाट पनि आउनु भएको होला, मैले दुई चारजना देख्दै थिएँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो देशलाई हामी सबै मिलेर बनाउने हो। को मिलेर बनाउने हो? हो, यो देशलाई, यो माटोलाई तपाईँको पसिनाको खाँचो। अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्, अल्छी नगर्नुहोस्। जबसम्म देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ भन्ने कसम खाएको मान्छे है। यही गेटअपमा हुन्छ होइन जहिले। अर्को लुगा नभएको हो र? होइन, छ। तर पनि जबसम्म यो देश बन्दैन तबसम्म फाटेको लुगा लगाएर हामी श्रमदान गरिरहन्छौँ। तपाईँको छैन भन्नुको मतलब तपाईँ दुःख गर्न तयार हुनुहुन्छ, सुखको पछाडि हामी लाग्नु हुँदैन है। सुखको पछाडि लाग्ने हो भने म पनि आउनु मन लाग्दैन है। म त धरानको प्रमुख हो, म भन्दा ठुलो मान्छे कोही पनि छैन। मेरै हो सबभन्दा ठुलो गाडी, मेरै हो ठुलो अफिस, मेरै हो सबैभन्दा ठुलो कुर्सी, म मेरै हो सबभन्दा ठुलो सेवा र सुविधा। त्यो सबै कुरालाई त्यागेर आज म धुलोमा र हिलोमा गाडी नआएको छु, के को लागि आएको हो? यदि मैले मेरै फोटो भएको मेरै जस्तो टी सर्ट तपाईँलाई दिएको छु भने अब तपाईँ पनि मै जस्तो बन्नुपर्छ है। त्यति त्याग नगरिकन, त्यति समर्पण नगरिकन, त्यति श्रम र त्यति तपाईँको सङ्घर्ष नगरिकन यो देश बन्नेवाला छैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै निष्ठाका साथ, अत्यन्तै इमानका साथ है, अत्यन्तै तपाईँको चाहिँ नि धेरै देशभक्तिका साथ श्रम गर्नेछौँ। हामी त्यहाँनिर अब खासै गतिलो त छैन हाम्रो, होइन, जे जस्तै छ तपाईँ हाम्रै हो, होइन, तपाईँ हाम्रै हो। त्यहाँनिर के के छ खाजाखुजी के के खाएर नखाइ जाँदा पनि हुन्छ भनेर भन्नु चाहिँ अलिक मिल्दैन होला, होइन। त्यो गरेर हामी लाम लागेर जान्छौँ। मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङलाई याद गर्नु होला। यहाँहरू सबैको जय होस्। जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।
दर्शक यति बेला आज हामी बाखोलाबाट यहाँको ब्रिफिङ सकिसके पछाडि सबैजना यहाँनिर अब खाजा खाएर फेरि पनि अब श्रमदान स्थलतिर जाने कोसिसमा हुनुहुन्छ, जमर्कोमा हुनुहुन्छ। र आज निकै समय पछाडि
लगाउने अबिर लगाउने हो भने आउँदा हुन्छ है नयाँ मान्छेहरू, त्यो पनि गर्नुपर्छ।
ल
कोही हुनुहुन्छ?
ल
को को हुनुहुन्छ? हात उठाउनु त। दुई तिनजना नयाँ हुँदो रहेछ, ल आउनु यहाँ।
ल फेरि पनि यो श्रमदान स्थलमै फेरि मेयर साहबसँग, मेयर हर्कराज साम्पाङसँग टिका लगाउनेको फेरि पनि भिड र टी सर्ट लगाउनेको भिड बढिरहेको दृश्य देख्न सकिन्छ।
साथीहरूले
सम्पूर्णलाई मैले भन्न चाहेँ, यति बेला चाहिँ मैले बाखुलाबाट तपाईँलाई रिपोर्टिङ गरेर मैले देखाएँ र बाखुलाको अवस्था र बाखुलामा भएको जमघट र भेलाबारे मैले तपाईँलाई सम्पूर्णलाई जानकारी गराएँ। र आजको अपडेट तपाईँलाई कस्तो लाग्यो र मनमा लागेका जिज्ञासाहरूलाई, प्रतिक्रियाहरूलाई भुल्न आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।